स्वतन्त्र पार्टीको तीनवटा ग्रुप नै बनाइदिनु भएछ। गजबको नामहरू, कोर ग्रुप, डोर ग्रुप अनि पुवर ग्रुप। कस्तो गजबको नामहरू, सुन्दा मजा नै आयो। नाम चाहिँ गजब, तर नामको व्याख्या सुन्दा ठ्याक्कै पुराना पार्टीको बानी जस्तो, खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने, बाख्रा भन्न पाइन्छ है, बाख्राको मासु बेच्ने, धोकाधडीले भरिपूर्ण। हामीलाई सोधेको भए हामी भनिदिइहाल्थ्यौँ त प्रष्ट रूपमा। ठिकै छ, आज यता छेउछाउमा चुनावी माहौल पनि छ, सभा पनि छ भन्ने सुनेको छु। मैले अलिक ठुलो स्वरमा बोल्यो भने त्यहाँ पनि पुग्छ होला। त्यो हिन्दीमा भन्छन् नि, मौका भी है दस्तुर भी है। म बुझाउँछु तपाईँलाई हाम्रा ग्रुपका बारेमा, ध्यान दिएर सुन्नुहोला। हो, हाम्रो पार्टीमा तपाईँले भने जस्तै एउटा डोर ग्रुप छ। तपाईँहरू जस्ताको पार्टीमा इमान, नैतिकता र दूरदर्शिताको खडेरी परेपछि हाम्रो यात्रामा सहयात्री बन्न आएका उनीहरू हाम्रा रक्षा कवच हुन्, जसले राजनीतिक स्वार्थका लागि अन्टसन्ट बोल्ने तपाईँहरू जस्ता नेता र नेताहरूको प्रोपोगान्डालाई डोरमै ब्लक गरिदिन्छन्। अब कुरा कोर ग्रुप र पोर ग्रुपको। शर्माजीले पोर ग्रुपको वर्णन गर्दै गर्दा संसदमा छेउमै बसेर एकजना मुस्कुराइरहनु भएको थियो अनि पुरै सबैजनाले ताली बजाइरहेको थियो। राजनीतिमा नयाँ छु, राजनीतिका विकृत रूपहरू धेरै देखेको छैन, तर आफ्नै देशका जनतालाई पुवर ग्रुप भन्दै उडाउने नेता र पार्टीहरू फर्स्ट टाइम देख्दैछु। तपाईँहरूले जसलाई पुवर ग्रुप भन्दै हुनुहुन्थ्यो नि, तिनै हाम्रा कोर ग्रुप हुन्। यो गर्मीमा, यस्तो उधुमै गर्मीमा जो हाम्रा कुराहरू सुन्न आउनुभएको छ ती हाम्रा कोर ग्रुप हुन्। तपाईँहरूले राजनीतिको रोटी सेक्न खोजेका सहकारी पीडितहरू हाम्रा कोर ग्रुप हुन्, मिटर ब्याजी पीडितहरू हाम्रा कोर ग्रुप हुन्। तपाईँहरू जस्ताले तनहुँमा भोटका लागि साडी बाँड्दै गर्दा देशका लागि खाडीमा रगत पसिना बगाएर देशमा नोट पठाउने दाजुभाइ दिदीबहिनीहरू हाम्रा कोर ग्रुप हुन्। र जबसम्म त्यो कोर ग्रुपले हामीलाई माया गरिरहन्छ, विश्वास गरिरहन्छ, तपाईँहरूको निरन्तर भाला प्रहार र मिडिया ट्रायलले केही पनि फरक पर्दैन। कविता वाचन गर्नुहोस् कि महाकाव्य, सक्दै त सक्नुहुन्न, सभापतिले भने जस्तै सक्दै त सक्नुहुन्न। अनि अब ग्रुप बनाउने माहौल छ नि शर्माजी, अर्को एउटा ग्रुप पनि बनाऊ, लोदर ग्रुप अथवा फोहोर ग्रुप भन्न पनि पाइयो। राजनीतिलाई लाजनीति बनाएर देशको प्रगतिमा लोदर लगाउनेहरूको एउटा ग्रुप। हुन त तपाईँहरूकातिरको लिस्ट हाम्रा डोर ग्रुपका साथीहरूसँग छ, त्यही पनि कुनै छुटेको छ भने पठाइदिनुहोस्। त्यो हिम्मत छ भने कुरा गरौँ, होइन भने जनताको माया र विश्वासको धरातलमा उभिएको 2 वर्ष पुरानो पार्टीलाई तपाईँहरूको अकर्मण्यता, निर्लज्जता र लाचारीपनको भारी नबोकाइदिनुहोस्। कानुनलाई आफ्नो काम गर्न दिनुहोस्, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। हो, हाम्रो पार्टीका जो कोही हुन् कानुनभन्दा माथि कोही छैनन् र हुनु पनि हुँदैन, तर राजनीतिक स्वार्थका लागि जनताका मुद्दाहरूलाई नघिचोलिदिनुहोस्। झुटलाई पनि 100 पटक सत्य हो भनेपछि नागरिकले सत्य नै ठानिदिन्छन् भन्ने हिटलरको शैली पछ्याएर जुन राजनीति गर्दै हुनुहुन्छ त्यसको जवाब जनताले वैशाख 15 मा दिनेछन्। नयाँहरू पनि पुरानाहरू जस्तै हुन् भन्ने गलत भाषा सिर्जना गरेर राजनीतिको सटर 2-4 वर्ष अझै खोल्ने तपाईँको दाउलाई इलाम 2 का विवेकी जनताले जवाब पक्कै दिनेछन्। पहिलाको समयमा गाह्रो हुन्थ्यो, स्टेजमा पुगेर नेताहरूलाई तड्कन हान्नु पर्थ्यो। आजकल त सजिलो छ, जय नेपाल र लाल सलाम पनि भनिदिने हो, चुनावको दिन घन्टीमा ड्याम ड्याम भोट पनि हालिदिने हो। अब केही कुरा मेरा मित्र मिलनजीका बारेमा। मिलनजी पहिले कहाँ हुनुहुन्थ्यो त्यो महत्त्वपूर्ण होइन, मिलनजी अहिले कहाँ हुनुहुन्छ र इलामलाई कहाँ लैजान सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। चिया बगानको इलाममा जहाँ चिया खाँदा त मुड चेन्ज हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नामक मन्दिरमा छिरेर घन्टी बजाउँदा कुन चाहिँ नेपालीको मुड चेन्ज हुँदैन, मिलनजीको पनि चेन्ज भयो। देश बनाउने हुटहुटी एउटै भएपछि मिलन हुन्छ नै, र त्यही मिलनको जगमा खडिएर वैशाख 15 गते अर्को एउटा इतिहास लेखिन्छ। जसले व्यथितिलाई सामान्य देख्छ नि त्यसका आँखाहरू बिग्रिएका हुन्। अघि रमेशले भने जस्तै अस्पताल जाँदा सडकको ढिकी च्याउले बाटोमै मर्नुपर्ने अवस्था सामान्य देख्ने, 30 रुपियाँ लिटरमा दुध बेच्नुपर्ने किसानको बाध्यतालाई सामान्य देख्ने, अनि आफ्नै माटोको चियालाई अर्काले आफ्नो बनाई बेच्दा टुलु टुलु हेर्ने अवस्था सामान्य देख्ने र त्यसका लागि केही नगरी भोट मात्र माग्न आउने सबै नेता बिरामी हुन्। ती बिरामीलाई ठिक पार्न खासै केही गर्नु पर्दैन।
वैशाख 15 मा एक थोपा घन्टी औषधि खुवाइदिए हुन्छ। मैले मेरो पहिलो राजनीतिक यात्राको पहिलो भाषणमा पनि भनेको थिएँ, पुराना राजनीतिज्ञहरू पनि लागु पदार्थ जस्तै हुन्। हामीहरूलाई वर्षौंदेखि यिनीहरूको झुटा आश्वासनको दुर्व्यसनले छोपेको छ। 30 वर्षदेखि दुईटा चिन्हमा भोट हालेका तपाईँका हातहरू वैशाख 15 मा केही काँप्न सक्छन्, नडराउनुहोस्। दुर्व्यसनबाट छुट्ने बेला हातहरू काँप्छन्। जति काँपे पनि मलाई विश्वास छ इलामी जनताले वैशाख 15 मा यो लडाईँलाई जित्नेछन्। इलाम दुईले के भन्छ? इलाम दुईले के भन्छ? जय घन्टी।